त्यो बेलादेखि हामीले उहाँलाई विश्वास गरेर जसलाई सांसद बनायौँ, जसलाई पठायौँ, ती नेतृत्वहरू त्यो ठाउँमा पुगेर पटक पटक 46 सालको संविधानमा, 47 सालको संविधानमा यो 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 छैन, यसलाई यसरी सुधार्नुपर्छ भनेर नयाँ संविधान, अन्तरिम संविधान, फेरि त्यो संविधानको नयाँ संविधान सभा, त्यसपछि फेरि यो संघीयता पुगेन, यो पुगेन, त्यो पुगेन भने फेरि संविधान, फेरि संविधान सभा, अनि संविधान सभाको फेरि म्याद थप्ने संविधान सभा गरेर हामीले 27 वर्ष बितायौँ। म आज 26 वर्षको मान्छे यहाँ उभिराखेको छु। कानुनले मलाई आज त प्रतिनिधि सभाको लागि लड्न योग्य छस् भनिसकेको छ। म उमेरले सबै कुराले म परिपक्व भएर देशको नेतृत्व गर्न सक्ने भइसक्दा हामीले के पायौँ? संविधान, फेरि संविधान, फेरि अर्को संविधान, फेरि परिमार्जित संविधान, फेरि म्याद थपिएको संविधान, अब फेरि संविधान संशोधनको कुरा भइराखेको छ। हामीले कहिले समृद्धि पाउने, कहिले विकास पाउने, कहिले निकास पाउने? म जन्मेर हुर्केर यत्रो भइसकेँ, मेरा साथीभाइ सबै विदेशमा छन्, तर हामीले नेपालमै गरी खान पाउने वातावरण कहिले पाउने? हामीलाई सधैँ यो बात भनियो, त्यो बात भनियो, यो गठबन्धन भनियो, त्यो गठबन्धन भनियो। हामीले काङ्ग्रेस एमालेको गठबन्धन पनि देख्यौँ, एमाले माओवादीको गठबन्धन पनि देख्यौँ, यो विभिन्न समीकरणहरू देख्यौँ, विभिन्न सूत्रहरू देख्यौँ। यहाँ हार्वर्ड, स्ट्यानफोर्ड पढेका मान्छे सरकारमा नभएका पनि होइनन्, विश्वका उत्कृष्ट नीतिहरू नभएका पनि होइनन्, तर केहीले काम नगर्ने यो मुलुक के हो? विश्वमा हेर्नुभयो भने कुनै देशले कम्युनिस्ट धारलाई पक्रेर पनि समृद्धि हासिल गरेकै छन्, कुनै देशले पुँजीवादलाई पक्रेर पनि समृद्धि हासिल गरेकै छन्। त्यहाँका जनताले हामीले जस्तो शास्ति भोग्नु परेको छैन। कम्तीमा यसरी यो मेलम्चीको पानी आउँछ भनेर 2 वर्षसम्म कुरेर धुलो खाएर बस्नु परेको छैन। तर हाम्रोमा मात्रै किन यस्तो हुन्छ? किन कुनै फर्मुलाले काम गर्दैन, कुनै गठबन्धनले काम गर्दैन, कुनै समीकरणले काम गर्दैन, कुनै वादले काम गर्दैन? कहीँ नभएको वाद हामीसँग सबै वाद हामीले ल्याइसक्यौँ। यहाँसम्म कि समाजवादको कुरा गर्छौँ हामी हरेक। अब धेरै पार्टी देख्यौँ, अब परिपाटी बदल्नु पर्यो। यहाँ धेरै धेरै तपाईँको व्यवस्था बदलियो, तर आम जनताको अवस्था कहिले बदलिएन। हामीले त्यही दुःख भोग्यौँ, हाम्रा छोराछोरीले त्यही दुःख भोग्नेछन् र भोलि उनीहरूका छोराछोरीले पनि यस्तै दुःख भोग्नेछन्। परिवर्तनको सुरुवात कहीँबाट कसैले न कसैले त गर्नु पर्यो नि। आज म यहाँ उभिरहँदाखेरि मेरा शुभचिन्तकहरू धेरैले भन्नुभयो, नानी त कहाँ उभिराखेकी छेस्, तैँले यो साहस गर्दाखेरि तँलाई अप्ठ्यारो पर्न सक्छ, तँलाई गुन्डा लाउन सक्छन्, तेरो ज्यान जोखिममा पर्न सक्छ। मैले उहाँहरूलाई भने, इतिहासको कुनै न कुनै कालखण्डमा कोही न कोही मान्छे राणा शासनको विरुद्ध नउभिदिएको भए आज आमा तपाईँले मलाई यसरी छोरी भनेर बोल्न पनि पाउनुहुन्थेन होला। आज मैले उम्मेदवारी दर्ता गराउन पनि पाउँदिनँ थियो होला। तर आज हामीले यो घडीमा, यो समयमा, यो समस्याहरूको विरुद्धमा, यो व्यतिथिको विरुद्धमा कोही न कोही काहीँ न काहीँबाट आज यहाँ उभिएन भने भोलिको हाम्रो भविष्य, हाम्रो आफ्नै भविष्य, हाम्रा छोराछोरीको भविष्य अन्धकारमा धकेलिनेछ। त्यो साहस कसै न कसैले कुनै न कुनै समयमा गर्नु नै पर्छ, खुट्टा नकमाइकन। र तपाईँहरू जस्ता हरेकले त्यो साहसमा होस्टेमा हैसे गरिदिनुपर्छ, अनि मात्रै परिवर्तन सम्भव छ, समृद्धि सम्भव छ र विकास सम्भव छ। अब विकास र समृद्धिका लागि या कसैले कुनै बात, कुनै गठबन्धनको गोलमटोल पारेर तपाईँलाई गुमराह गर्न खोज्छ भने त्यस्तो जालमा तपाईँ नपर्नुहोस्, त्यो जालमा तपाईँ नपर्नुहोस्। तपाईँ उहाँहरूलाई भन्नुहोस्, तपाईँले पटक पटक मौका पाउनुभयो, पटक पटक हामीले तपाईँलाई जिताएर पठायौँ, अहिलेसम्म के गर्नुभयो? यहाँ धेरैले भन्नुभयो, तब तिमी एकजनाले जितेर गएर के गर्छौ, तिम्रो पार्टीको अल्पमत हुन्छ, संसदमा गएर एक्लै तिमीले के गर्न सक्छौ भनेर भन्नुभयो। मैले भने एक्लै एक्लै भएर के भयो त? म जस्तो हरेक व्यक्ति 75 जिल्लामा एक एकजना खडा भयो भने कति हुन सक्छ? हामीले के के गर्न सकिन्छ? म यहाँ एक उभिएको छु, त्यहाँ तपाईँ एक उभिनुहोस्। हरेक ठाउँमा, हरेक टोलमा, हरेक गाउँ गाउँमा हामी एक एकजना उभियौँ। म संसदमा एक्लै भए पनि पुग्छु र त्यहाँबाट एक्लैबाट सुरुवात गर्छु। र अबको अहिले हामी राष्ट्रिय पार्टी बन्यौँ भने आगामी चुनावमा हामी देशको नेतृत्व गर्न सक्छौँ।
बारम्बार हामीलाई झुक्क्याएर जसले यो पोखरी अघि उदाहरणै दिनुभयो, जसले त्यो धमिलोमा माछा मार्न खोजिराखेका छन्, त्यो पार्टीलाई हामी पानी नै पुरै सफा गर्न सक्छौँ। सबै पानीलाई बाहिर निकालिदिएर नयाँ पानी हाल्न सक्छौँ। त्यो नयाँ पानी भनेको युवा जोस बोकेका, पढे लेखेका, परिवारको जिम्मेवारी पनि निभाएका, देशको राजनीतिलाई पनि हाँक्न सक्छु, सम्हाल्न सक्छु भनेर हिम्मत बोकेका र केही गर्छु भनेर एउटा अठोट पनि बोकेका नवयुवा नेतृत्व, साहस भएका र त्यो निष्ठा इमान्दारिताको जगमा उभिएर निष्ठाको राजनीति गरेर आएका मानिसहरू अब त्यो संसदभित्र प्रवेश गर्नेछन्। र पोखरीको अब पानी नै सफा गर्ने बेला आएको छ, नयाँ पानीले रिप्लेस गर्नुपर्छ त्यसलाई। र त्यो हरेक गाउँबाट, हरेक टोलबाट विवेकशील साझा पार्टीले तयार पार्दै आइराखेको छ। आज तपाईँले एउटा सुबुनालाई देख्नु भएको छ, एउटा रन्जुलाई देख्नु भएको छ, तर यस्ता रन्जु सुबुनाहरू अब बढ्दैछन्, अब कम हुने छैनन्। हरेक गाउँ गाउँबाट आउँदैछन्। र हामी अब वैकल्पिक शक्ति बनेर यो देशमा अहिलेसम्म हामीले जति समस्या भोग्यौँ, जति जति दुःख पायौँ यी नेताहरूबाट, अब नेताले जनतालाई दुःख दिने होइन, जनताको दुःख नेताले बोक्ने हो। एउटा नेताले 15-16 घन्टा काम गरेर सारा जनतालाई आरामसँग सुत्न सक्ने वातावरण बनाउने हो। थालु नेता भएर कार्यकर्ता पछाडि लाएर हिँड्ने होइन। आम जनताको सुख दुःख बुझ्नका लागि, उसको घाउहरूमा मलम लगाउनका लागि, उसको दुःखमा होस्टेमा हास्य गर्नका लागि उस सँगसँगै मिलेर अगाडि बढ्ने हो, देशलाई अगाडि बढाउने हो। म त्यो जनप्रतिनिधि बन्न आएको हो, तपाईँको सुख दुःखको साथी बन्न आएको हो। अब मलाई के लाग्छ भने अब म यो देश अर्को बुद्ध आएर बनाइदेला भनेर म कुरेर बस्न सक्दिनँ। म अब अर्कै ग्रहका मान्छे आएर देश बनाइदेलान् भनेर कुरेर बस्न पनि सक्दिनँ। संसारका विकसित देशहरूलाई हेर्नुभयो भने कहिले पनि बाहिरबाट आएका मान्छेले बनाइदिएका छैन, त्यो त्यही देशका मान्छेले श्रम गरेर बनाएको हो, मेहनत गरेर बनाएको हो। हिजो हिरोसिमा नागासाकी जस्ता ठाउँहरू जहाँ ध्वस्त पारिएका थिए, ती ठाउँहरू उठेर आज संसारलाई चकित पारिराखेका छन्। हामीले के पायौँ? हामीसँग त सगरमाथा थियो, हामीसँग त लुम्बिनी थियो, छ पनि। त्यो चट्टान त केही पनि हुँदैन, त्यो जस्ताको तस्तै रहिरहन्छ। देशमा 8वटा विश्वका शिखरहरू यहीँ छन् भनिएको छ, त्यो जस्ताको तस्तै छ, त्यो त्यहीँ थियो, त्यस्तै छ। तर त्यो चट्टान केही हुँदैन, त्यसलाई त्यो सम्भावना बोकेर बसेको छ। तर त्यो सम्भावनालाई हामीले विकासमा परिणत गर्न सकेको खै? भिजिट नेपाल 98 मा हामीले 8 लाख टुरिस्ट वार्षिक नेपाल भित्राउँछौँ भनेर लक्ष्य राखेका थियौँ। अहिले पनि टुरिज्म बोर्डको आँकडामा हेर्नुहुन्छ भने त्यही हाराहारीमा हामीले टुरिस्ट भित्राउन सकेका छैनौँ। सम्भावना सम्भावना बोकेको देशलाई हामीले विकासमा परिणत गर्न सकेनौँ, समृद्धि दिलाउन सकेनौँ। आम जनताको आय स्रोतमा, आय स्तरमा त्यसलाई कुनै पनि वृद्धि गर्न सकेन। मलाई नेपालमा कुन तन्त्र आयो, कुन वाद आयो भन्नेले खासै मतलब राख्दैन। मलाई मेरो देशका हरेक जनताको पर क्यापिटा इन्कम कति पुग्यो भन्ने कुराले मतलब राख्छ। हरियो पासपोर्ट बोकेर हामी अमेरिकन एम्बेसीमा गएर भिजा लगाउन जाँदाखेरि कस्तो व्यवहार भयो हाम्रा जनतालाई, हाम्रो स्वाभिमानमाथि कस्तो व्यवहार हुन्छ, त्यसले धेरै मतलब राख्छ। त्यसैले अब समृद्धि र विकासलाई अड्काउने, त्यसलाई बाधा पुर्याउने कुनै पनि शक्ति, कुनै पनि तत्त्वलाई हामीले विश्वास गर्नु हुँदैन। पटक पटक मौका पाएर पनि फेरि त्यही फेल्ड लिडरसिपलाई हामीले फेरि विश्वास गरेर फेरि पठायौँ भने मेरो भविष्य पनि अन्धकार हुन्छ, तपाईँको भविष्य पनि अन्धकार हुन्छ र आम मतदाता हामी हरेकको भविष्य अन्धकार हुन्छ। तपाईँलाई म के भन्छु भने हामी सधैँ सोच्छौँ कि शक्ति नेतामा छ, तर म के भन्छु भने शक्ति हरेक मतदातामा छ। हामीले पैँचो दिएको शक्ति हो त्यो। त्यो शक्ति आज हामीले दिएर पठायौँ, भोलि खोज्न पनि सक्छौँ। आज हामीले पैँचो दिएर पठाएको शक्तिलाई उनीहरूले आफ्नो शक्ति ठानेका छन्। आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई अमेरिकामा राखेर पढाउने त्यस्तो कुरामा खर्च गरिरहेका छन् र आम जनताको घरमा चुलो बल्यो कि बलेन, भूकम्पमा पीडित भएका मान्छेहरूको घरमा चुलो बल्यो कि बलेन भन्ने कुराले कसैलाई मतलब राख्दैन। तपाईँ हरेकले आफ्नै शक्तिलाई महसुस गर्नुहोस् योपल्ट, र एक्लै भए पनि जसरी म यहाँ उभिएको छु र सहीको पक्षमा उभिन्छु भनेर त्यो एउटा साहस गर्नुहोस्, आज एउटा अटोट गर्नुहोस्।
अहिलेसम्म हामीले आँखा चिम्मा गरेर उनीहरूलाई विश्वास गर्यौँ, तर अब हामीले तराजु लिएर आइदिएका छौँ। जोख्नुहोस्, ती पार्टीहरू सबैलाई त्यो तराजुमा राखेर जोख्नुहोस्। विशेष गरेर म दिदीबहिनीहरूलाई भन्छु, हामी एउटा तरकारी किन्न जाँदाखेरि बजारमा कतिपल्ट छाम्छौँ, कतिपल्ट जोख्छौँ हरेक दिन। म के भन्छु भने बरु एक दिन थोरै कम तरकारी लिएर घर आउनुभयो भने खासै फरक पर्दैन, तर एकचोटि नजोखिकन, उसको क्षमतालाई मूल्याङ्कन नगरिकन, उसले पहिला उसको हिस्ट्रीलाई नहेरिकन, उसको नियतलाई नहेरिकन, उसको इमान्दारिता, उसको निष्ठालाई नहेरिकन जिताएर त्यहाँ पठाउनु भयो भने के हुन्छ? तपाईँले आफ्नो मात्रै होइन, सारा देशकै भविष्य अन्धकारतिर धकेल्नुहुन्छ। प्रजातन्त्रमा हरेक जनता, हरेक मतदाता शक्तिशाली हुन्छ। उसको एक मत, एक एक मतले त्यो शक्ति कसलाई दिने र कस्ताको हातमा सुम्पिने भन्ने कुरा निर्धारण गर्छ र त्यो बेला अहिले आएको छ। सबैजनाले एकचोटि त्यो तराजुलाई सम्झेर त्यसमा सबै पुराना नयाँ पार्टीहरूलाई हालेर मूल्याङ्कन गर्नुहोस्, एक एक ऐँची जोख्नुहोस्, कसले के भन्यो, कसले के गर्यो, कसले के के गर्छु भनेर गयो, कसले कतिपल्ट मौका पायो र के के गर्यो, ती सबै कुरालाई राखेर जोख्नुहोस् र एउटा विवेकशील तरिकाले निर्णय लिनुहोस् भन्ने आग्रह गर्छु। धन्यवाद।